एकदम झन्डै सुपारी फुटाएन केटोले ला। हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आजको हाम्रो नयाँ ब्लग हुनेछ स्विमिङको, नेचुरल स्विमिङ पुलमा हामी जाँदैछौँ नुहाउनलाई। हामीसँग छ mister Uday Shetty, mister Shravan Mukhiya and Isho. के हो इसो? इसो डन।
नामै हो धीरज डन।
धीरज डन होइन, इसो डन।
तो चलिए शुरू करते हैं।
गाइज हामी छौँ अहिले फूल चौकमा र हाम्रो भाइ गएको छ त्यहाँ आलु चप लिन। फूल चौकमा यस्तो दामी आलु चप पायो, हेर्न सक्नुहुन्छ आलु चप चटनीको साथ साथमा यति मिठो, यति मिठो। कस्तो छ इसो सर?
एकदम मिठो छ।
कस्तो छ सरबन?
दुईटा खाइसक्यो, तेस्रो अब खानु।
दुईटा खाइसक्यो यति फटाफट। ल साथीहरू, म पनि एउटा खाइहालेँ।
एकदम बवाल छ यार दाइ आलु चप।
अच्छा लगता है मुझे, बहुत मजा आता है।
बवाल बवाल। ए एसी चल्दैछ, झ्याल बन्द गर। अरू 100 रुपियाँको आलु चप आइसकेको छ। हाम्रो उदय भाइलाई यति मिठो लाग्यो आलु चप।
बवाल छ नि आलु चप, बवाल छ आलु चप यार।
चटनी डाल गया।
ए बस बस, अग्रेसिभ छ के केटा।
ल चल्दिउँ अब हामी। फूल चौकको आलु चप यति मिठो, यति बवाल थियो कि हामीले भरपुर खाएर पनि अलिकति यहाँ कारको ड्यासबोर्डनिर राखेर जाँदैछौँ। अब हाम्रो इसो सरलाई चाहिँ ड्राइभिङ गर्नुपर्ने हुनाले आलु चप खान त मन हुन्छ, हातमा लिने बित्तिकै अर्को गाडी आउँछ, खानै सकिरहेको छैन।
हाँ ये कर लो पहले।
आइपुगे हामी कोशी कटानमा स्विमिङ गर्नको लागि। यहाँ आइपुगेपछि क्यामेराको ब्याट्री डाउन भएको कारणले ल्यान्डस्केपमा नखिचेर पोर्ट्रेटमा भएको भिडियोहरूलाई, मोबाइलबाट खिचेको भिडियोलाई हामी एडिट गरेर हल्का मिलाउन खोज्दैछु। क्वालिटी घट्यो होला तर चलेगा चलेगा। अब गएर हामी पानीमा मस्त नुहाउने हो। हामीले चड्डी सड्डी बोकेरै आएको हो उताबाट होइन, अनि एउटा गम्छा यहाँ 100 रुपियाँमा किनेको। अब let's go. हामी विराट नगरिया 42 डिग्रीको घामले सताएको मान्छे, अब हामी पानीमा गएर चिल गर्छौँ। Let's go.
Start. ल या शङ्कर गयो। सामान देखिरहेको छैन।
क्या बोला तूने?
यो हो नि मजा। ल कटानको पानीको मजा ल। वाह उदय वाह। अरे सा हम मला छिए तो चाहिँ
मला हो तर पौडिन पार आउँदैन।
यो
यो मलाह कहाँ डुब्दैछ रे? यो मलाह कहाँ डुब्दैछ रे?
अरे अरे शम्भु।
Natural water. हेर्नुहोस् विराटनगरको भैँसीहरूलाई पानीमा छिरेपछि निस्किने नामै लिँदैन, पानीमै पजवाइ गर्दैछ भैँसहरू पानीमा लेटेर। अहिले घुट्नासम्म त पानीयै छ साला। यता हेर रे रे, उल्टा पेङ्गुइन साला रे, उल्टा पेङ्गुइन यता हेर्न।
क्या बात है सर, क्या बात है सर।
42 डिग्रीको टन टनाटन गर्मीमा यहाँ आएपछि चाहिँ हामीलाई रिल्याक्स भयो। यहाँ अन्य मान्छेहरू पनि टन्नै यहाँ आएर नुहाउँदो रहेछ। यो ठाउँ चाहिँ साह्रै पपुलर छ। महेन्द्र राजमार्ग अन्तर्गत पर्ने यो कटान चाहिँ यहाँनिर जो पनि यहाँबाट जाने मान्छेहरू चाहिँ एकचोटि न एकचोटि यहाँ नुहाउँछ नै नुहाउँछ। बचेर बचेर झन्डै सुपारी फुटाएन केटोले ला।
ऐसे ऐसे लोग छुछुंदर लोग जो है रास्ते में मिलते रहते हैं।
ल एकदम। साथीहरू नुहाउन चाहिँ मजा आयो, नुहाएर चाहिँ हालत पनि खराब भयो, अवस्था हल्का नाजुक भइसक्यो, नखाइकन झ्याप लागिसक्यो। ल साथीहरू आजलाई यति नै, हस् त बाई बाई सबैलाई, सब्सक्राइब गरिदिनु है साथीहरू। टाटा टाटा टाटा।